रूबि भ्याली इबडखाबड अप्ठ्यारो यात्रा। सामुन्नेमा उभिरहेको त्यो चट्टानी पहाड, घुम्ती उकालो र अक्करे भिर। सायद यही हुनुपर्छ काठमाडौंसँगैको कर्णाली, यही हुनुपर्छ राजधानी निकट तर विकटको शीत। सायद यो देखेपछि झुकेकै हुनुपर्छ मेरो अपेक्षा इमान, लुकेको हुनुपर्छ मेरो चेतना अभियान। म काठमाडौँ, ऊ रूबि भ्याली। कति विभेद कति झेली ओ राजधानी तिमीलाई कुरी कुरी। नाकैमा ठोकिन्छ साला सुँगे र पालदार, समय सूचक दिइरहने आत्तिको गणेश हिमाल, कौतूहलता जन्माइरहने पाविल हिमाल। मेरो यात्रामा त्यसै त्यसै उन्मादिँदै सिद्धलेक छुन पुगेपछि, नेत्रावतीले रम्दै रम्दै फुरफुराएपछि, खनिया बाँसको आङमा भाप ढाडस दिँदै हिँडेपछि, त्रिपुराको इतिहासलाई मनमा राख्दै सम्झँदै उल्दै गरेपछि, कतै गाडा कतै कालो चिप्लो हिलो पन्छाउँदै, कतै अग्लो कतै चुच्चे ढुङ्गाहरू पन्छाउँदै टेकेका थियौँ रूबि भ्यालीको त्यो दुर्लभ जमिन। रूबि भ्याली हिमाल पहाड खर्क त्यहीँ, सिङ्गो देशै सिङ्गो भेषै त्यहीँ, तिपलिङ र लापा अनि सेर्तुङ मिलेर बसेको पनि यहीँ। रूबि भ्याली आफैमा बहुमूल्य नाउँसँग मिसिँदा खुसी र हर्ष कस्तो हुँदो हो अझ त्यो पाङसाङ भ्यू देख्दा। म अल्झी बसेको छु यति बेला आफैसँग, म अल्झी बसेकी छु यति बेला आफैसँग। रूबी यति बिघ्न बहुमूल्य हिरा भए जस्तै, रूबी अमूल्य अमूल्य मानवको लागि धातु भए जस्तै, रूबी कालो दह सेतो दह तातो पानी कुण्डको मूल्य भए जस्तै, रूबी cinema vlogger content creator पदमार्गीहरूको रोजाइ भए जस्तै, रूबी मानव जीवनको अलग संस्कृति र पहिचानको छ्याङ्ग खुल्ला ऐना भए जस्तै, किन हुन सकेन रूबीमाथि नै बसेका मान्छेहरूको मूल्य? किन देखिएन रूबीमाथि समताको अनुहार? नाकैमा हिमाल बोकेको रूबीले किन बनाउन सकेन यहाँको मान्छेको अग्लो अग्लो पद? भन न भन ए बनाउँदाहरू हो, कहिले चम्कने रूबि भ्याली रूबीकै चमकमा, कहिले उभिने रूबि भ्याली रूबीकै लमकमा। धन्यवाद।